आज भिड पनि भिड है सिसेलमा चाहिँ। आज आउने भन्दा पनि जानेहरू फर्किनेहरू धेरै छन्। आउने भन्दा पनि जाने। हाम्रो बस है गइसकेको छ, साथीहरू आइपुग्यो कि के भयो? छैन, अघि आइपुग्यो, पर्खिरह होला। पब्लिक बस टर्मिनल हो यो। बस त एकदम सबैभन्दा ठुलो बस टर्मिनल भवन, बस पर्खिने बस पार्क भनौँ न। यहाँबाट सिसेल्सको सबै ठाउँको जाने ठाउँहरूको गाडी बस पाउँछ है त। यहाँबाट सबै सिसेलको जतासुकै जानु पऱ्यो भने पनि त्यहाँको बस पाउँछ यहाँबाट। सिसेल्सको जहाँको पनि बस पाउने, यहाँबाट जाने बस पाउँछ है त। जुनै एउटा गाउँ गाउँमा गए पनि, जता गयो भने पनि पाउँछ। अहिले म यहाँबाट चढ्ने हो, म पनि मेरो कि आफ्नो गाडी छैन। अब यहाँ सिसेल्समा गाडी किन्ने त अब कहिले हो र, हामीले नसोचे पनि हुन्छ है। एकदम सुन्दर ठाउँ है, हेर्नुहोस्। हेलो हेलो, हेर्नुहोस्, घुमी घुमाइ छ है त आज। हल्का रमाइलो गर्दै घुम्दै छ। अगाडि यो मेरो पार्किङ यो हो के अरे रोड क्रसमा त मेरै हो। यहाँ आँखा चिम्लेर हिँड्दा हुन्छ रोड क्रसमा त। यहाँ त्यस्तो अब नेपालको जस्तो ड्याङडुङ हान्नै ओर्ने हुँदैन एकदम। ड्राइभरहरू धेरै, म त मसँग पनि छ सिसेल्सको लाइसेन्स, तर पनि मैले त यसरी कुदाउन सक्दिनँ उनीहरू जतिको त। तर पनि अब हल्का अब मेरो साथी भेट्नु आँटेँ, अब आइपुग्छ है त। साथी भेटेको पनि म हाल्छु। ल, सुन्दर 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 ठाउँ, सुन्दर जग्गा। कति बज्यो अहिले? लगभग अर्को घडी नलगी आए नलिआए अर्को मोबाइलमा हेरौँ। यो चर्च हो 1 बजिरहेको छ दिउँसोको। सिसेल्सको ठुलो चर्च हो। यहाँ पर पसले नेपालको जस्तै बाटो बाटोमा पर्स, तर एकदम महँगो छ है त पसल। बङ्गाली हो र इन्डियन हो कि सपकिपर चाहिँ काम गर्नेहरू हो। मालिक चाहिँ सिसेलकै हुन्छ। यहाँको थिएटर भनौँ न, फिल्म हल यही हो है, यहीँ लाग्छ भने हिन्दी नयाँ नयाँ फिल्महरू। फिल्म हल यहाँको है। बनाउँदो रहेछ, मेन्टेनेन्स गर्दो रहेछ सबै आजभोलि। किन हो, जे पनि मेन्टेनेन्स गरेर आएको छ। म त एक महिना भयो नआएको बजार, टाउन भनौँ न, बजार उता त उताकै बजार त आइन्थ्यो, तर यहाँको बजार चाहिँ एक महिनै भयो नआएको। आज तपाईँलाई म सब्जी मन्डी पनि देखाउँछु ल, एकचोटि हेर्नुहोस् है त। तरकारी बजार पनि तपाईँहरूलाई देखाउँछु है। अब किनभने यहाँको चाहिँ अब यो बाटो रोड क्रस, अब यहाँनिर बाटो क्रस, यहाँ चाहिँ एकदम अलिकति व्यस्थित व्यस्त, यो नेपालको जस्तै बाटो बाटोमा बजार राखेको हुन्छ है। ब्यागको बजार रहेछ यहाँ। यहाँ चाहिँ अब अलिक व्यस्त, उता क्लासिकतिर पनि जाने हुन्छ। बाटो ठ्याक्कै भयो है। ल, रोड क्रस गर्ने ठाउँ यो, यहाँ बाटो जाँदा पनि हुन्छ है। यताबाट यहाँनिर हेर्नुहोस्, हाम्रो नेपालको जस्तै छ है। यी छोरी मान्छेको कुण्डल सुन्डल लाउने के केहरू छ, सबै छ। यो चप्पलहरू है, हाम्रो नेपालको त्यो बाटो बाटो अब उठाउँदै रहेछ, अब बन्द हुने भयो। बाटो बाटोमा बेच्नु राखेको जस्तै हेर्नुहोस् है त गाइस।
रमाइलो ठाउँ छ है। त्यस्तो यी उठाउँदैछ पसलहरू सब बाटो बाटोमा। हाम्रो नेपालमा यसरी राखेको हुन्छ नि त बाटो बाटोमा पसल। यहाँको लोकल फ्रुट हो यो चाहिँ, बजारतिर पाउँछ, ए जङ्गलतिर पाउँछ लोकल फ्रुट। यो ड्राई फिस माछाहरू, सुकेको माछा, ड्राई फिस, सबै ड्राई फिसको आइटम, लोकल आइटम है ड्राई फिसहरू। हो यो सब्जी मन्डी उठाइसक्यो होला सायद। यहाँको रोजबेल कम्प्लेक्स हेर्नुहोस्। माछा सबै आज त उठाइसकेको रहेछ, सब्जी माछा पनि छैन रहेछ। अलग अलग माछा आइटम सबै आज चाहिँ अब माछाहरू, माछा बकुल्ला हेर्नुहोस्, माछा बनाइदिने ठाउँ, सबै लोकल आइटमहरू। यहाँ चाहिँ लोकल आइटम बिक्री हुन्छ है। यहाँनिर एउटा ताजा बङ्गुरो मासु खाने चाहिँ यता खाइन्छ। यहाँ पर बन्द भइसक्यो कि हो, बन्द भइसक्यो। यहाँको लोकल आइटम सब्जी मन्डी है, तरकारीहरू बिक्री केन्द्र, बिक्री गर्ने ठाउँ। यहाँनिर सबै उठाउँदैछ पसलहरू चाहिँ है, उठ्दैछ। अब म पनि के हो सब्जी मन्डी सबै यहाँ पनि छ, यता पनि छ। म पनि मुला लैजाउँ भनेको नभेट्दो रहेछ त, छैन त। यता छ कि हेर्दैछौँ। एकदम लोकल आइटम है यहाँ सब्जी। यहाँ पनि सबै हेर्नुहोस्, हाम्रो के अरे गाउँघरमा जस्तै बजार। मुला त भेटिँदैन, देखिँदैन त। चाइनिज टेम्पल भनौँ, चाइनिज टेम्पल हो। यहाँनिर सबै हुन्छ लोकल सब्जी है, सबै लोकल आइटमहरू। यहीँ लोकलै हो बेच्ने पनि, तर अब कामदारहरू राखेको हुन्छ, विदेशीहरू पनि। ल अब म पनि सब्जी किन्छु अनि जानु पऱ्यो है त।
ओ म पनि छोडिदिन्छु।